श्री हरे नमः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। वन्दे बन्दारुमन्दारं वृन्दावनविनोदिनं वृन्दावनकलानाथं पुरुषोत्तममद्भुतं वृन्दावनकलानाथं पुरुषोत्तममद्भुतं। श्री हरे नमः। आदरणीय भक्त भावतहरू, हामी पुरुषोत्तमको महिमा श्रवण गर्दै गर्दै आएका छौँ। आज पनि पुरुषोत्तम महिनाको श्रवण गर्ने क्रममा अब तपाईँहरूलाई हामीले हिजो कुन प्रसङ्ग श्रवण गरेका थियौँ? मेधावी ऋषिको छोरीको प्रसङ्ग हामी श्रवण गर्दै आएका थियौँ। मेधावी ऋषि छोरीको विवाह गर्न नसकेर त्यही पीरले गर्दाखेरि उहाँले प्राणत्याग अन्त गर्नुभयो। पछि सुन्दरीले धेरै दुःख पाइन्, धेरै कष्ट पाइन्। त्यही कुटिया बसेर, आश्रममा बसेर तपस्या गर्दै रहिन्। दुर्वासा ऋषिसँग भेट भयो। उहाँले पनि पुरुषोत्तम महिनाको बारेमा वर्णन गर्नुभयो, त्यो कुरा मान्न चाहेनन्। पछि सदाशिव शङ्करको प्रार्थना गर्नुभयो, तपस्या गर्नुभयो। शङ्कर भगवान्ले पनि प्रसन्न भएर बालिके, तिम्रो तपस्याबाट म सन्तुष्ट भएको छु, वरदान माग भन्नुभयो शङ्कर भगवान्ले। ती अब अत्यन्त व्यथित थिइन्, धेरै दुखी थिइन्, कोही पनि आश्रय नपाएको कारणले गर्दा कहीँ मेरो उपाय छैन। अब यदि हजुरले मलाई वरदान दिइबक्सिन्छ भने उनको मनमा मात्र एउटा कुरा के थियो, मैले पति पाउन पाएदेखि सारा कुरा मेरा पूर्ण हुन्थ्यो भन्ने सोचेकी थिइन्। त्यसले गर्दा उहाँले आवेगले गर्दाखेरि ती बालिकाले शिवजीले भन्नुहुन्छ, प्रभु बालिका वरदान माग भन्दा पतिम देही पतिम देही पतिम देही पतिम पतिम भनेर पाँचवटा पतिको नाम पाँचचोटि पति भन्नुभयो उहाँले। भनेपछि तथास्तु भनेर वरदान दिनुभयो सदाशिव महेश्वरले। अब वरदान त पाइन्, ओहो म कृतार्थ भएँ प्रभु। बालिके तिमीले वरदान त पाएकी छौ, तिम्रो पति त हुन्छन् तर एउटा होइन पाँचवटा हुन्छन्। किन प्रभु भन्दा तिमीले पाँचचोटि भनेकी छौ नि त, पाँचचोटि पतिम देही पत्नी भनेको कारणले गर्दा तिम्रा पाँचवटा पति हुन्छन्। त्यसले वरदान लिने बेला पनि कर्म गर्ने बेला पनि बडो होस गर्नुपर्छ नारायण। प्रभु यस्तो त काहीँ नसुनेको कुरा कस्तो हुन्छ त, म के गरी त्यसरी पाँचवटा पतिको पति भएर बस्न सक्छु त भन्दा तिम्रो कर्मले त्यस्तै लेखेको रहेछ, तिम्रो मागै त्यही छ त म के गर्ने। ठिकै छ, तिमीले हजुर जस्तो सन्त, हजुरको जस्तो चेलो भएर मैले यस्तो भोग्नुपर्ने प्रभु भन्दा काहीँ नभएको कुरा म कसरी भोग्ने भन्दाखेरि ठिकै छ, तिमी मेरा भक्ति छौ, तिमी मेरा भक्त भएको कारणले गर्दा यतिखेर होइन, यो जन्ममा होइन, तिमीले अर्को जन्ममा यो भोग्नुपर्छ है, अर्को जन्ममा तिमीले भोग्न पाउनेछौ। र मलाई यो अप्ठ्यारो भयो प्रभु भन्दाखेरि त तिमीले गरेको कर्मको आधारमा आफूले गरेको कर्मको फल भोग्नै पर्ने हुन्छ। त्यस कारणले गर्दा जो माग गर्यो त्यो कुरा तिमीले पुरा गर्न पाउँछौ। अब मैले तिमीलाई वरदान दिनुपर्दा के गर्छु भने तिमी अर्को जन्ममा कुनै मनुष्यको देहबाट होइन, तिमी आफसे आफूमा प्रकट हुनेछौ। अग्निबाट प्रकट भएर अनि तिमीले यो संसारमा आएर अनि पाँचवटा पतिका साथमा रहेर आफ्नो कर्म पुरा गर्न सक्नेछौ भनेर यस्ता प्रकारले वरदान दिएर भगवान् बिदा भइसकेपछि अब मेधा ऋषिलाई साह्रै समस्या पर्यो, के गर्ने होला, अब त उमेर पनि निकै गइसकेको छ। त्यसै कुटीमा बसेर अनेक कष्टका साथमा तपस्या गर्दै गर्दै गइन्। तपस्या गर्दा गर्दै उहाँको प्राण अन्त भयो भक्त वत्सल भगवानको। प्राण अन्त हुने बित्तिकै त्यतिखेर के भएछ भने यतापट्टि यज्ञसेन राजाले यज्ञ गर्नुभएछ। हेर्नुहोस्, यज्ञसेन पनि भनिन्छ, उता द्रुपद राजाले भनिन्छ। द्रुपद राजाले आफ्ना पुत्र नभएको कारणले गर्दा पुत्र प्राप्त गर्नका निमित्त पुत्र प्राप्त गर्नको लागि भनेर उहाँले यज्ञ गर्नुभएछ। यज्ञ गरेकै बेलामा यतापट्टि उहाँको पनि प्राण अन्त भएको छ, यतापट्टि यज्ञ गरेकै बेलामा द्रुपद राजाको यज्ञ गरेको ठाउँमा उहाँको अत्यन्त राम्रो पहिलो छोरो जन्मियो धृष्टद्युम्न। र पछि गएर तिनी बालिका जन्मिन्, अत्यन्त राम्रो उज्जवल स्वरूप गरेर अग्निकुण्डबाटै निस्किने। हेर्नुहोस्, अग्निकुण्डबाटै निस्केको कारणले गर्दा पछि द्रुपद राजाले पालन गरेको कारणले गर्दा उहाँको नाम द्रौपदी राखियो नारायण। ती द्रौपदी भनेको यिनी हुन्। भगवान् श्रीकृष्णले भन्नुहुन्छ त्यो द्रुपद राजाको यज्ञकुण्डबाट निस्केकी जुन बालिका थिइन् द्रौपदी, यिनै हुन्।
जो हाम्रो साथमा बसेकी छन्। पाँच पाण्डवकी पत्नी यिनी हुन्। आफूले पहिले अब यिनी द्रौपदी जन्मेपछि बढ्दै हुँदै ठुली भइन्। हेर्नुहोस्, ठुली भइसकेपछि द्रुपद राजाले भन्नुभयो अत्यन्त राम्री छोरी। त्यतिखेर पुरुषार्थीलाई छोरी दिने चलन थियो, छोरी पनि पुरुषार्थीलाई हेरेर दिने चलन थियो। अब पुरुषार्थीको हेर्नुको लागि के गर्नुभएछ उहाँले द्रुपद राजाले भने माथि माछा झुन्ड्याएर तल तलाउ बनाएको रहेछ, तलाउको माथि माछा झुन्ड्याएको थियो। हेर्नुहोस्, त्यो माछा जसले तलाउमा हेरेर माथिको बाणले तलाउमा हेरेर छायाको आधारमा माथिको माछा खसाल्न सक्छ त्यसलाई म मेरी छोरी दिन्छु भन्नुभएको थियो द्रुपद राजाले। सारा आए हेर्नुहोस्, अत्यन्त राम्री द्रौपदी, सबैको इच्छा थियो विवाह गर्न, तर कुरा अप्ठ्यारो थियो। हेर्नुहोस्, तलको छायामा हेरेर माथिको माछो खसाल्नुपर्ने, अब कसले सक्ने, कसैले सकेको थिएन त्यहाँ। पुरुषार्थी पुरुषार्थी आएर प्रयास गर्नुभयो, नसकेपछि यो पनि कुरा थाहा पाउनुभएछ अर्जुनले पनि। हेर्नुहोस्, युधिष्ठिर महाराजले थाहा पाएर अर्जुनलाई लिएर जानुभयो, पाँचै भाइ जानुभयो। त्यहाँ गएर हेर्दाखेरि त अब माथिको माछो हेरेर तलको छाया हेरेर माथिको माछो खसाल्नुपर्ने। ल हुन्छ अर्जुन तिमी सक्छौ भने खसाला भन्नुभयो युधिष्ठिर महाराजले। दाजुले उहाँले तलको छायामा हेरेर माथिको माछो खसालिदिनु भयो। खसाल्ने बित्तिकै द्रुपदले म हजुरलाई मेरी छोरी दिन्छु भनेर धुमधामका साथमा विवाह गरेर लिएर आउनुभयो। भक्त भगवानको जय। लिएर आएपछि कुन्ती माता कुटीमा बस्नु भएको थियो। हेर्नुहोस्, पाँचै भाइले आफ्नो भाइको विवाह गरेर द्रौपदीलाई विवाह गरेर लिएर आउनुभयो। कुटीमा पुगेपछि आमा भित्र हुनुहुन्थ्यो। माताजी माताजी हामीले केही राम्रो कुरा ल्याएका छौँ भन्नुभयो युधिष्ठिर महाराजले। के छ बाबु, जे कुरा ल्याएको भए पनि पाँचै भाइले मिलेर भोग गर है भन्नुभयो आमाले भित्र नहेरिकन। हेर्नुहोस्, जो ल्याएका छौ नि पाँचै भाइले मिलेर भोग गर है बाबु भनेर आमाको दया, आमाले दया भावले भन्नुभयो। अब आमाको कुरा मान्नु पऱ्यो नि त। आएर माताजी आएर हेर्नुहुन्छ त एउटा अत्यन्त राम्री छन्, वधु पो ल्याउनु भएको छ। हेर्नुहोस्, अब बोलिहालेँ आफूले, बोलिहालियो, ठिकै छ, माताको कुरा हामी पुरा गर्छौँ। अब हामी पाँचै भाइ नि अब यिनलाई वर्ण गर्छौँ भनेर पाँचै भाइलाई वर्ण गरिन्। गरेपछि भित्र्याउनु भयो त्यहाँ कुन्ती माता। यस्ता प्रकारले पाँचवटा पतिको पत्नी भन्नुभयो द्रौपदी माता भक्त भगवानको। बुझ्नुभयो। यस्ता प्रकारले यसो भइसकेपछि द्रौपदी त्यसरी पाँचवटा पतिको साथमा बस्नुपर्ने अवस्था आयो द्रौपदी। र यो अवस्थामा यहाँ आएर अहिले यस्तो किसिमको सङ्कष्ट परेको छ। द्रौपदी सर्वलोकेषु धर्मिष्ठी या पुरा भवत सेयम स्वयंवरे राजन मत्स्यवेदे कृते सती। मत्स्यवेदनद्वारा ल्याएकी द्रौपदीलाई आज पाँचै भाइहरूले के गर्नुभयो, वर्ण गर्नुभयो र स्वीकार गर्नुभयो। यस्ता प्रकारले बस्नु परेको छ यो जङ्गलमा। जङ्गलमा बस्दा कति किसिमका कष्ट भए थाहा छ त? तपाईँहरू जङ्गलमा बस्नुपर्ने अवस्था थियो त? हस्तिनापुरको राजा भएर बस्नुभएको थियो। आज पाण्डव कौरवको झगडाले गर्दाखेरि आज तपाईँहरूले 14 वर्ष वनवास, 14 वर्ष वनवास, 13 वर्ष वनवास, 1 वर्ष गुप्तवास, यो अवस्था बिताउनु पर्ने भएको कारण के त? यो दुःख पर्नुपर्ने कारण के त? यस्तो सङ्कष्ट पर्नुपर्ने कारण के त? एउटै मात्र कारण छ। त्यो कारण भनेको द्रौपदी, तपाईँ पहिलो जन्ममा तपाईँले दुर्वासा ऋषिले आएर बालिके तिमीलाई साह्रै सङ्कष्ट परेको रहेछ, तिमी पुरुषोत्तमको सेवा गर भन्नुभएको थियो नि त। पुरुषोत्तम महिनाको सेवा, पुरुषोत्तम मासको सेवा गर, पुरुषोत्तम मलाई सम्झ, स्मरण गर, पूजा आजा सारा कुरा बताएपछि त्यो कुरा तिमीले मानिनौ। यो कुरा केही होइन, कति कति अरू महिनाहरू छन्, राम हुनुहुन्छ, कृष्ण हुनुहुन्छ, सारा देवताहरू हुनुहुन्छ, नारायण हुनुहुन्छ, अर्को देवताको पूजा नगर्ने भन्ने, आज मलाई यो मलमासको कुरा गर्न लाउने र धेरै क्रोधित बन्यौ तिमी। तिमीले कुरा बुझिनौ। तिमीले क्रोध गरेको कारणले गर्दाखेरि, तिमीले रिसाएको कारणले गर्दाखेरि त्यतिखेर दुर्वासा ऋषिले बालिका तिमीलाई म श्राप त दिन्न, तर तिमीले गरेको यो जुन शब्द छ नि यसको फल भोग्नै पर्छ। पुरुषोत्तमको हेला गरेको कारणले गर्दा यसको फल भोग्नै पर्छ भन्नुभएको कारणले गर्दा, त्यही कारणले गर्दाखेरि आज के भयो त, यो अवस्था भयो, यो जङ्गलमा आएर बस्नु परेको छ। द्रौपदी मातालाई कम्ती सङ्कष्ट परेको थियो। त्यतिखेरै पनि हस्तिनापुरमा छल कपटद्वारा जुवा खेलाइएको थियो। शकुनले छल पास प्रयोग गरेको थियो। युधिष्ठिर महाराजले पास फाल्नुहुन्छ, हार्नुहुन्छ, फेरि हाल्नु लगाउनुहुन्छ, पासा फाल्नुहुन्छ, फेरि हार्नुहुन्छ। यसो गर्दा गर्दै सबै भाइहरूलाई हारेर पनि आफू पनि हारिएर पनि द्रौपदीलाई हारेको अवस्थामा त्यतिखेर दुशासनले के गर्यो, द्रौपदीलाई निर्लज्ज पार्नलाई त्यत्रो सभामा लगेर अवस्था बनायो। त्यस्तो अवस्थामा त्यहाँ को बाँकी थियो त? सबै त्यहीँ हुनुहुन्थ्यो। हेर्नुहोस्, द्रौपदी मातालाई दुशासनले साह्रै खोल्न लाग्यो। हेर्नुहोस्, यसलाई चाहिँ निर्लज्ज आधारमा चाहिँ उसलाई नौन अवस्था पार्न लागेपछि सारी खोल्न लाग्दा त्यहीँ कहीँ उपाय केही भएन। हेर्नुहोस्, पाँच भाइ त्यहीँ हुनुहुन्छ, त्यति पुरुषार्थी पुरुषार्थी अर्जुन ती हुनुहुन्छ, भीम ती हुनुहुन्छ, नकुल ती हुनुहुन्छ, सहदेव ती हुनुहुन्छ, युधिष्ठिर महाराज ती हुनुहुन्छ, कर्ण ती हुनुहुन्छ, सबै हुँदा हुँदै पनि त्यहाँ कसैले पनि सहयोग गर्न सकेन द्रौपदी मातालाई। अब त उनले वरपर हेरिन्, द्रौपदीले हेर्दा कहीँ आश्रय पाउन सकेनन्। म पनि आउँ भने मलाई गाह्रो लागेको छ, किनभने पुरुषोत्तमको हेला गरिएको छ नि, म पनि छिटै आउन चाहिनँ। उनले प्रार्थना गरिन्, दामोदर दया सिन्धो कृष्ण कृष्ण जगतपते, हे नाथ हे रमानाथ केशव क्लेशनाशन। केही उपाय वरपर केही नलाएपछि द्रौपदीले पुकार गरिन्, भगवान हे दया सिन्धो, हे कृष्ण, हे जगतपते, हे नाथ नारायण, हजुरले मेरो रक्षा गरिबक्सु भनेर बिन्ती गरिन् त्यहाँ द्रौपदीले। तर पनि म आउन चाहिनँ, म त्यहीँ थिएँ, तर पनि म आउन चाहिनँ, किनभने यिनले पुरुषोत्तमको हेला गरेकी थिइन्, पुरुषोत्तमको अपमान गरेकी थिइन्, पुरुषोत्तम मासको महिमाको बारेमा यिनले बुझ्न चाहेकी थिएनन्, जसले गर्दा मलाई आउन मन लागेन। अझै भन्छन्, गोविन्द गोपिकानाथ दीनबन्धो दयानिधे दुशासन पराभूतां किं न जानां सिनं प्रभो। प्रभु परमात्मा भगवान, हजुर सबैको रक्षा गर्नेवाला हुनुहुन्छ, सबैको हित गर्नेवाला हुनुहुन्छ। आज मेरो यस्तो सङ्कष्ट पर्दा नि हजुरले मेरो रक्षा किन गरिबक्सिँदैन? मलाई यस्तो अवस्थामा दुशासनले यस्तो अवस्था बनाइसक्यो प्रभु भनेर अन्तिम अवस्थामा केही नलाएपछि पुरुषोत्तमको हेला गरेको भए पनि आज आर्त भइन्, पुकार गरिन्, मेरो उपाय केही छैन भगवान भनेर पुकार गरेपछि मैले त्यतिखेर ल ठिकै छ भनेर अनि आएर द्रौपदीका इच्छाअनुसार जति तान्थ्यो सारी, म सारी बन्ने नारायण, म सारी बन्ने, त्यो सारी जति तान्दा पनि त्यो सारी नसकिने, सारीको ढेँड लाग्यो, तर दुशासनले सारी तान्न सकेन, सारी कहिल्यै सकिन। त्यस्तो किसिमको शक्ति मैले द्रौपदीलाई दिएँ। त्यसले गर्दा शक्ति के छ त? द्रौपदी बडा हार खायो त्यो दुशासनले, त्यहाँबाट दुशासन भाग्यो। द्रौपदीको लज्जालाई मैले जोगाउने प्रयास गरेँ। मलाई मन त थिएन, किन यिनले पुरुषोत्तमको हेला गरेकी थिइन्, पुरुषोत्तमको अपमान गरेकी थिइन्, जसले गर्दा मलाई त्यस्तो मन नलागे पनि अब अन्तिम अवस्थामा आर्त भएर पुकार गरेपछि त मैले जानै पर्छ, मैले गर्नै पर्छ भनेर मैले भाव लिएँ। भगवान् भन्नुहुन्छ, मलाई मेरा भक्त त्यति प्यारा छन्। नाहं वसामि वैकुण्ठे योगिनां हृदयेन च मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद। नारद, म वैकुण्ठमा बस्दिनँ, म गोलोकमा बस्दिनँ, म कहाँ बस्छु? म भक्तको हृदयमा बस्छु। मैले यो भनेको थिएँ, प्रतिज्ञा गरेको थिएँ, हृदय बस्छु भनेको थिएँ, मलाई भक्तले जहाँ पुकार गर्छन् म त्यहाँ आउँछु भनेको थिएँ। तर द्रौपदीको पुरुषोत्तमको हेला गरेको भए पनि उनले मलाई पुकार गरेको गरे गरिन्, भक्ति गरेको गरे गरिन्, मैले जानै पर्छ भनेर म बाध्य भएर आएँ। त्यस कारणले न मे क्षीरोदतनया प्रिया नापि हलायुध न तथा देवकी देवी न प्रद्युम्नो न सात्यकी। मलाई मेरो हलायुध दाजु पनि मलाई खासै माया मेरो भित्र हुनुहुन्न, मेरो पत्नी लक्ष्मी पनि मेरो साथमा मलाई त्यति राम्रो लाग्दैन, मेरो देवकी आमा पनि मलाई त्यति प्यारो हुनुहुन्न, तर मेरा भक्त मेरो लागि त्यति प्यारा छन्। मेरो दाजुभन्दा, मेरो आमाभन्दा, मेरो पत्नीभन्दा, प्रद्युम्नभन्दा, अनिरुद्धभन्दा मेरा भक्त नि मेरा प्यारा छन्। म भक्तको साथमा सधैँभरि रहिरहन्छु भनेर भगवान् श्रीकृष्ण भन्नुहुन्छ। अब त्यस कारणले गर्दा द्रौपदी, तपाईँले पाँच पाण्डवहरू तपाईँले जङ्गलमा आउनुभएको छ। जङ्गलमा आएर पनि कति वर्ष बितिसके, 9-10 वर्ष भइसक्यो, तीन तीनचोटि पुरुषोत्तम महिना आइसक्यो, तपाईँले यो कुरा पत्ता लगाउनु भएन, थाहा पाउनु भएन। यो पुरुषोत्तमको माया महिमाको बारेमा तपाईँले बुझ्नु भएन, यो मासको तपाईँले केही थाहा पाउनु भएन, जसले गर्दाखेरि तपाईँलाई यो सङ्कष्ट परेको छ। एक त सङ्कष्ट द्रौपदीले गराएकी छन् भने, द्रौपदीको कारणले गर्दा यस्तो भएको छ भने, अर्को तपाईँले यहाँ बसेर पनि जङ्गलमा बसेर अनेक किसिमको कष्टको कारणले गर्दा तपाईँले पुरुषोत्तम मासको बारेमा केही बुझ्नु भएन, सुन्ने प्रयासै गर्नु भएन, सोध्ने प्रयासै गर्नु भएन, बुझ्ने प्रयासै गर्नु भएन, आएको पनि वास्ता गर्नु भएन, जसले गर्दा तपाईँलाई सङ्कष्ट पर्दै पर्दै आएको छ, सङ्कष्ट हुँदै हुँदै आएको छ। त्यस कारणले यो सम्पूर्ण सङ्कष्टबाट पार गर्नको लागि अब आउने महिना पुरुषोत्तम महिना छ। यो तपाईँले पुरुषोत्तम महिनामा राम्रोसँग पुरुषोत्तम भगवानको सेवा गर्नुभयो भने, आराधना गर्नुभयो भने, भक्ति गर्नुभयो भने अवश्य सङ्कटबाट पार गरेर तपाईँले त्यस्तो अयुक्तिक सम्पत्ति, त्यो राज्य प्राप्त गर्नुहुनेछ। त्यो राज्य प्राप्त गर्नको लागि, त्यो हस्तिनापुर प्राप्त गर्नको लागि तपाईँले पुरुषोत्तमको महिमा श्रवण गर्नुपर्छ, पुरुषोत्तमको पूजा आराधना गर्नुपर्छ, स्नान गर्नुपर्छ, भक्ति गर्नुपर्छ, कीर्तन गर्नुपर्छ, कथा श्रवण गर्नुपर्छ।
त्यसो गर्नुभयो भने अवश्य पनि तपाईँको सारा कुराहरू मन इच्छा पुरा हुन्छन् भनेर यस्ता प्रकारले भगवान्ले भनिसकेर म अब जान्छु है, म द्वारका जान्छु भनेर भगवान् त्यहाँबाट बिदा भएर द्वारका जानुभयो। पुरुषोत्तम भगवानको जय। भइसकेपछि अब युधिष्ठिर महाराजले भन्नुहुन्छ आफ्ना भाइहरूलाई र पत्नीलाई राखेर भन्नुहुन्छ, द्रौपदी तिम्रो कारणले गर्दा यस्तो भएको रहेछ र हाम्रो कारणले गर्दा नै यस्तो भएको रहेछ, अब हामी राम्रोसँग पुरुषोत्तमको सेवा गर्नुपर्छ। सधन्यो भारते वर्षे सपूज्यः श्रेष्ठ एव स विविधै नियमे यस्तो पूजयेत पुरुषोत्तमः। यो भारतवर्ष कति उत्तम रहेछ त, हामीले थाहा पाएका रहन्छौँ। यो कुरा, यो अवसर गोलोकमा छैन, यो अवसर वैकुण्ठमा छैन। पुरुषोत्तमको सेवा गर्ने, पूजा गर्ने, आराधना गर्ने, भक्ति गर्ने, कथा श्रवण गर्ने अवसर गोलोकमा छैन, वैकुण्ठमा छैन। तर यहाँ यो भारतवर्षमा, यो भूमिमा यति अवसर छ, हामीले पाएका छौँ। यो अवसर थाहा नपाएर हामीले दुःख पाउनु परेको रहेछ। अब हामी सबै मिलेर आउने पुरुषोत्तम महिनामा अत्यन्त भक्तिका साथमा कर्म गर्नुपर्छ है भनेर सबैलाई सम्झाइ बुझाइ गर्नुभयो युधिष्ठिर महाराजले। र हुन्छ भनेर सबै यथार्थ भएर बस्नुभयो। र यो मात्र यति किसिमको पछि गएर उहाँले पुरुषोत्तम महिना आयो, राम्रोसँग कर्म गर्नुभयो र उहाँले फेरि आफ्नो राज्य फिर्ता लिएर धेरै वर्ष राज्य गरेर सबैलाई खुसी पारेर जानुभयो भनेर यस्ता प्रकारले यहाँ बताउनुहुन्छ। कसले? नारायण भगवान्लाई, नारद ऋषिलाई र यतापट्टि सनकादि ऋषिहरूलाई सूतजी महाराजले भने हामीले यो कथा श्रवण गरेका छौँ। यो मात्र होइन, पुरुषोत्तमको महिमा अरू पनि छ। हेर्नुहोस्, पुरुषोत्तम महिनाले गर्दाखेरि पछि प्रसङ्ग आउँछ दृढधन्वा राजाको प्रसङ्ग। दृढधन्वा राजाले कस्तो शक्ति प्राप्त गर्नुभयो, कस्तो ऐश्वर्य प्राप्त गर्नुभयो र के भयो त्यसको प्रसङ्ग अब आज होइन भक्तहरू, भोलिको प्रसङ्गबाट दृढधन्वाको प्रसङ्ग भोलिको प्रसङ्गबाट श्रवण गर्न सक्नुहुनेछ। हवस् त नारायण। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। श्री हरे नमः।